प्रस्तुत छ कवि सजना गोले तामाङका चार कविताहरू। पहिलो कविता छ भोकसँग संवाद। अचेल म बिउझनु अगावै उपस्थित भइदिन्छ मेरै अघि भोकका केही थान रित्ता अनुहारहरू गुनासो गरिराख्छन् बजारसँग। जब महँगीमा आफ्नो छाती उठाउँछ बजार, जुर्मुरेर उठ्छन् भोकहरू आन्दोलनमा, म भने एकोहोरो भोकसँग संवाद गरिरहन्छु। आरनमा तातिएको रातो फलामलाई लिहीमा राखेर घनले पिटे जस्तै क्रन्दन बोकेर चिच्याहाट ठोकिन्छ मेरो मगजमा। ऐया ऐया फालिदेऊ यो अक्सिजन, फालिदेऊ यो अक्सिजन पिएर कति बाँचु म, पेटको भोक मार्ने अक्सिजन लगाइदेऊ, म मुक्ति चाहन्छु, म मुक्ति चाहन्छु भोकको मृत्युबाट। म करिब करिब भोक निलेरै लास भइसकेको छु। यो समयको भयङ्कर भोक मार्न सके म रोग पचाएर बाफ बनाउन सक्थेँ, तर दन्दनी बलेको भोकको आगोले मलाई खरानी बनाइसक्यो। यो बजार हत्यारा हो जसले भोकको क्षेप्यास्त्र बनाइरहन्छ। गला अवरुद्ध भो आमाको यो छटपटी, बस यो दृश्य म हेरिरहन मात्रै सक्छु। म सिर्फ आमालाई सुनिरहेछु, आधी पेट खाएर हुर्काएको भुल्यौ? भोकको हिज्जे नमिल्दा कस्तो हुन्छ? भोकले खानेकुरा माग्दै कोर्रा लगाउन थालेपछि के हुन्छ मुटुको हालत? परिचित छु भोकसँग पहिल्यैदेखि। यो भोक अभावका पैतलाहरू टेकेर मेरो मुटुमा पीडा रोप्दै हिँडिरहेछ। उफ, कस्तो लय हो नि यो भोकको, कति सुन्नु यो चित्कार, उफ भोकको सङ्गीत। तिमीलाई पिठ्युमा बोक्दै जहाँ आधा पेट हाजिर भएर पटुकीको तागतमा साहुलाई खुसी पार्दै हुर्काएको हो मैले। आमा पुनः पुलुक्क हेर्नुहुन्छ, त्यतिखेर चिथुरिसकेको थियो भोकले मेरो संवेदनशीलताको अनुहार। बाबु, आजसम्म पनि म उसरी नै लडिरहेछु भोकसँग। सक्छौ भने म भित्रको भोक निकालिदेऊ र मृत्युदण्ड देऊ त्यसलाई, ताकि मैले अब यो बुढेसकालमा भोकसँग मुक्ति पाउन सकूँ। दोस्रो कविता छ प्रिय मान्छे। तिमी सुनाइरहँदा बादल पारीको देशबाट आफ्नो जीवन दुखेको खबर, ओभानो आँखाको गुनासोहरू, अनिदो रातको केही जिउँदो यथार्थ, अभावका केही थान हरफहरू, कसैको निर्मम प्रहारले किचिमिची पारिएको एक सक्लो सपना, दुःखको पहाडले थिचिएको तिम्रो भरोसा, कसैले खोसिएको तिम्रो आत्मसम्मान, म कोर्न सक्छु तिमी भित्र टुटेको हृदयको कथा, छाम्न नपाएका खुसीहरू, छुन नपाएका सपनाहरू, बोल्न नपाएका प्रेमहरू सधैँ जीवित रहन्छन्, याद राख्नु। अब तिमी फिटिक्कै नआत्तिनु ल, बरु लगाउनु दुखाइहरूमा हिम्मतको मलम, बाँध्नु धैर्यताको पटुकी हृदयभरि, उक्लिनु साहसको खुट्किलो, फुलाउनु मनभरि गुलाब, हेर्नु बिहानको कलिलो घामलाई, सम्झिनु प्रिय तिमी उभिएको धरातलको अर्को कुनामा म पनि उभिएको छु, तिम्रो खुसीको सपनाहरू बुनेर सुनाउँदैछु हाम्रो प्रेमको कथा, ती दुई किनार भई बगिरहेको नदीलाई। तिमी आउनु मेरो जीवनको फराकिलो डोबहरूलाई पन्छाउँदै, जहाँ म पर्खाइमा हुनेछु तिम्रै निम्ति प्रेमको एक हरफ समर्पण लिएर। तेस्रो कविता छ युवतीको बयान। म वेश्या हुँ हजुर, कसैले लवस्तरिनी भन्छन्, जुन यो समाजले म जन्मेदेखि नै जुराइदिएको परिचय हो। म कुनै बलात्कारी होइन, न कुनै पीडित नै, फगत एउटा वेश्या हुँ। कतिपटक वेश्या भए त्यो पनि हिसाब छैन। थाहा छ त म जन्मेको माटोलाई, म हिँडेको ती भिर पाखाहरूलाई। जोबन आए गएकै थाहा छैन हजुर। मेरो वैंश जोबन त उहीले सजाएका हुन्, एउटा पुतली जस्तै बनाएर झुन्डाइएको हो तिम्रै शिरमाथि। आफ्नै काकाले रगताम्य बनाएर पटक पटक यौन शोषण गरेपछि, आफ्नो यौन तृष्णा मेट्न नपाएपछि, आफ्नै दाजुले जबरजस्ती मेरो यौन अङ्ग च्यातिदिएपछि हो त्यसै दिनदेखि बनेको हुँ वेश्या। गाउँ समाजमा तिमीहरूको इज्जत ढाक्न, आफ्नो कुरूप आकृति सुन्दर बनाउन मेरो अस्मिताको मोल 25,000 रुपियाँ वडा अध्यक्षज्यूलाई बुझाएपछि मलाई वेश्या बनाइएको सत्य हो हजुर। त्यसै दिनदेखि दिन रात एउटै लाग्छ मलाई। मेरो जीवनका सपनाहरूमाथि डढेलो लगाएपछि झरेको हो जिन्दगीको बलेसीमा एउटा सुन्दर फूल, जो मारेको हो तिमीहरूले मेरो जिउँदो जिन्दगी बेचेर मेरो यौन पिइरहेछ अम्बल, मेरो छातीको चौडाइ नाप्दै ठडिरहेछ बडेमानको महल, एउटा भोग्य साधन सम्झेर र त भोग गरिरहन्छौ उसै गरी हरेक समय हरेक दिन, चोक चोकमा गल्ली गल्लीमा अनि तिम्रा आलिशान महलहरूमा। आऊ किन चुपचाप हेरिरहन्छौ, लैजाऊ मलाई चारै हात गोडा बाँधेर अनि उभ्याऊ तिम्रो कानुनको कटघरामा, लगाऊ कोर्रा र लिऊ मेरो जीवनको बयान। के तिमी सुन्न तयार छौ? म क्रमशः सुनाउँदै जानेछु र भन्नेछु सबैको नाम, पद, ठेगाना सहित। तिमी लेख्दै जानु। हजारौं अनुत्तरित प्रश्नहरूको चाङ छ मसँग, के तिमी उत्तर खोज्न सक्छौ? मेरो आँसुको भाषा बुझ्न सक्छौ? मेरो नारीत्वको मोल तोक्न सक्छौ? एउटा आलेख तयार पार्नु र बुझाउनु तिम्रो मालिकलाई, जसले मलाई जीवनको अन्तिम पटक बलात्कार गरेको थियो। र अन्तिम कविता छ तारे भिर। अचेल एका बिहानै मेरै झ्यालको छेउनेर एक हुल कुहिरो मुसुक्क हाँसेर पीडाको एक कुम्लो बिसाएर जान्छ। फर्किन्छ मेरै घरको माथि सिरन तारेभिरमा। खै किन हो सधैँ हाँसिरहने त्यो तारेभिर आज निराशको बर्को ओढेको देख्छु। परबाट मात्रै देखेको थिएँ मैले, सायद नजिकबाट देख्ने फुर्सद मिलेकै छैन। अनि उँभोतिर मन डुलाउँछु अनि हेरिबस्छु उसको बगिरहेको आँसुको छाँगाहरू। वनमारा अनि उरेलीका पातहरूमा अल्झिरहेछ आँसुको थोपाहरू। तारेभिरसँग मेरो कुनै साइनो छैन। तैपनि किन यति बेचैन हुन्छ मेरो मनमा, किन उसको आँसुसँग मेरो आँसु मिसिन पुग्छ? त्यत्तिकैमा ढुङ्गाको चेपबाट एउटा अनौठो चिच्याहट ठोकिन्छ मेरो कानमा, ऐया ऐया। प्रेमीलाई सर्वस्व सुम्पेपछि दुई जीव बनेकी कुमारीहरूले समाजको घृणा तिरस्कारलाई आफूसँगै च्यापेर आफ्नो जीवनको अन्तिम पीडा बिसाउने ठाउँ रहेछ पो तारेभिर। लोग्नेको असह्य वचनहरू सहँदा सहँदै थकित भई सहनशील स्वास्नी मान्छेहरूको बास बस्ने थलो रहेछ तारेभिर। पीडाहरूको एक सग्लो थिएटर रहेछ तारेभिर, जहाँ उनीहरू आफ्नो जीवनको अन्तिम क्षणहरू मञ्चन गर्छन् अनि सबै आँसु रित्याउँछन् जब झरी पर्छ अनि दुख्न थाल्छन् उनीहरूको मन। सेकिन्छ बेलुकीको मधुरो पहेँलो घामसँगै पीडाले चिसिएको मुटुहरू, वेदनाले थलिएका ज्यानहरू, किनकि रापिलो घामको न्यानोबाट वञ्चित रहेछ उनीहरू हेर्नुस् त, किन त्यहाँ वर्षौंदेखि हजारौं पीडित मनहरूको आँसुहरूको आत्माहरू रोइरहेछन्। मलाई सोध्न मन लाग्यो यतिखेर, हे तारे भिर, के तिनीहरूको चित्कार यहाँ कसले सुनिदेला र खै तिनीहरूको आँसु कविता खै कसले लेखिदेला र? धन्यवाद।